2000 त रहेछ यहाँ त। भिटामिन, यो फेरि भिटामिन पनि खानै पर्यो। ल हेर्नु साथीहरू, यहाँको खोला कति सफा बगेको छ।
बिजुली बलेको होला।
Hello, welcome back to my YouTube channel. धेरै समयपछि एउटा छोटो भिडियोको साथमा उपस्थित भएको छु। आज शनिबार, आज बिदाको दिन। आज बिदाको दिनमा चाहिँ मेरो दिनचर्याहरू यसरी बितिरहेको छ। बिहानको नित्यकर्मलाई अन्त्य गरेसँगै अब भोजनको तयारी हुँदैछ। आजको भोजन यस्तो छ। ल है साथीहरू, तपाईँहरू पनि आउनुहोस् है खाना खानालाई सँगसँगै। ल आजको खानामा चाहिँ चाउचाउ बनाएको छु, भेजिटेबल हालेर टक्क पारेर चाउचाउ बनाएको छु। त्यसपछि यहाँ भिटामिन, यो फेरि भिटामिन पनि खानै पर्यो। त्यसपछि पानी। ल साथीहरू, मैले त खान थालेँ, तपाईँहरूले खानुभयो कि नै? यो खाना खाए सँगसँगै म आज घुम्न जाँदैछु, के के सामानहरू पनि किन्न जाँदैछु। आज म तपाईँहरूलाई मार्केट घुमाउँछु है जापानको। भिडियोको अन्तिमसम्म रहनु होला है। ल ल साथीहरू, खानपिन चाहिँ खाइसकेँ। अब मार्केटतिर निस्किनु पर्ला जस्तो छ। मौसम त आज ठिकै छ, घाम हल्का लागेको छ, पानी पनि परेको छैन, त्यही भएर अब निस्किँदा चाहिँ ठिक होला। मैले कपडा धोएर सुकाइ पनि सकेको छु है, कपडा धोएर सुकाइसकेको छु। अब चाहिँ जुत्ता सुक्यो कि सुकेन अझ, यस्तो चिसो रहेछ यो जुत्ता त, के लगाएर जाने हो? परेवाको बच्चाहरू यस्तो छ यहाँ बिजोग, यस्तो परेवाको बच्चाहरू बिजोग छ। ल ए बच्चा भर्खर तङ्ग्रेको छ, फेरि अर्को अन्डा पारेर छोपिसक्यो यहाँ मौजैले। यस्तो छ यो। त चाहिँ बच्चा पाउने मेसिन मात्रै भएर बस ल। त चाहिँ बच्चा पाउने मेसिन मात्रै भएर बस। अब चाहिँ म निस्किनु पर्ला जस्तो छ। अब म आज दिनभरि मार्केटतिर डुल्नु पर्ला जस्तो छ। आउँदाखेरि सामान पनि लिएर आउनु पर्ला। अब म चाहिँ मार्केटतिर निस्किन्छु साथीहरू। ल मार्केटमै भेटौँ है त। निस्किनु त निस्किने, पैसा कति छ आज फेरि पैसा पो हेर्नु पर्यो। पैसा बिना त फेरि यहाँ बाटो हुँदैन त। पैसा नभए काम छैन। अब आज ल दुईटा हजार त रहेछ यहाँ त, दुईटा हजार त रहेछ यहाँ त। दुईटा हजारले त के पुग्ला त ए घाँटी। कम्तीमा पनि 10,000 नभए त ननिस्किने भइहाल्यो बाहिर। ल यहाँ रहेछ एउटा हजार, 10,000को, यही 10,000को खर्च गरेर आउनु पर्ला आज। धेरै थरी सामान ल्याउनु छ। धुम्म जस्तो छ, खै छाता बोकेर लानु पर्ने हो है। पर्ला जस्तो छ। धुम्म पनि कति बस्नु, झ्याउ लागिसक्यो। दुई दिन छुट्टी छ, भोलि पनि छुट्टी छ। साथीहरू पनि कोही छैन, एक्लै भए पनि डुल्नु पर्ला, लन्डन पनि पर्ला। ल अब लगाइयो। अब चाहिँ ल चिसो छ त यार, जुत्ता त चिसै छ। ल अब लगाएर निस्किनु पर्ला। ल साथीहरू, मार्केट के के ल्याउँछौँ सबै देखाउँछु है साथीहरू। ल भिडियोमा अन्तिमसम्म रहनु होला। ल ल साथीहरू, फाइनली म रुमबाट निस्किएँ है त। मौसम त यस्तो छ आजको, यस्तो धमिलो पो छ त आकाश त आज त। ल पानी पर्ला जस्तो रहेछ यत्रो। ल अब निस्किएर लाग्यो बजारतिर। अब एकचोटि नेपाली हलमा जान्छु, मार्केट घुम्छु, त्यसपछि बेलुका मात्र आइपुग्छ होला सायद। मौसम त्यति बेलासम्म पानी नपर्दिए हुन्थ्यो। निस्कियौँ बाहिरतिर। ल हामी बस्ने ठाउँ चाहिँ यस्तो छ।
यो चाहिँ भिलेज हाउस हो, यस्तो छ है। ल साथीहरू, यो 2 नम्बरको घर हो हामी चाहिँ बस्ने चाहिँ। ल यो चाहिँ बाहिर निस्केर जान लागेको। ल यसरी म अगाडि बढ्दैछु। अब यहाँबाट अलिकता अगाडि गएपछि खोला भेटिन्छ, अनि त्यो हुँदै उताबाट ठ्याक्कै बाटो नै बजेछ फेरि। तर आज मौसम चाहिँ यस्तो छ। ल साथीहरू, म चाहिँ यहाँ ट्याक्क खोलाको साइडतिर आइसकेको छु। खोला चाहिँ हिजो बाढीले गर्दा एकदम सबै बगाएर, तर आज चाहिँ अलिक सफा बगेको छ। यहाँतिरको खोलाहरू पनि एकदम सफा हुन्छ, फोहोरहरू फालेको पनि हुँदैन। बाढीले साङसिङ गरेको छ, त्यही माथि पनि एकदम सफा छ। ल हेर्नुहोस्, ए कहाँदेखि बगेर आएको छ यो खोला। यो चाहिँ नेपालको किम्बुको रुख जस्तो छ। यो नेपालमा किम्बु भन्छ क्यारे यसलाई, यहाँ चाहिँ फल्दैन रहेछ तर यो। ल यस्तो छ यहाँको खोला चाहिँ। ल यो कहाँसम्म बगेको छ यो। ल यत्र इस्कुस हो कि यो काँक्रोको बोट यसरी नै फैलिएको छ, पानी हाँसहरू पनि रहेछ यसरी नै। ल हेर्नु साथीहरू, यहाँको खोला कति सफा बगेको छ। हाम्रोतिरको खोलामा कति फोहोर प्लास्टिक अनि प्लास्टिकका बोतलहरू कति फालेको हुन्छ, तर यहाँ कति सफा छ। यस्तो व्यवस्थित गरेको छ कोरियाको खोला। सहरको बिचबाटै बगेको छ, तर पनि यति सफा बगेको छ। ल हेर्नुहोस्, यता पनि घर छ, यता पनि रोडहरू भयो, यता पछाडितिर पनि घरहरू छ, तर पनि खोला चाहिँ यति सफा गरिकन सफा गरेको छ कि यिनीहरूले एकदम राम्रो। ल साथीहरू, म यो मिमी मार्केटको अगाडि आइपुगिसकेको छु। अब म यो मार्केटमा गएर मलाई आवश्यक पर्ने सामानहरू हेर्छु। ल जाऊँ है त, के के पाइँदो रहेछ भित्र। ल है, तपाईँहरू पनि सँगसँगै जाउँ है। ल म भित्र पसिसकेको छु। अब म यहाँ यसो हेर्छु, यहाँ मलाई चाहिने सामानहरू चाहिँ। ल म यो सामानहरू केही हेर्छु, त्यसपछि अब यताउता के के चाहिन्छ, के के आवश्यकता छ जस्तो लाग्छ त्यो हेर्छु। पाइयो भने पाइयो, नत्र भने म फर्किन्छु। ल साथीहरू, मलाई चाहिँ भने जस्तो चित्त पर्ने केही सामान पनि भइएन। म चाहिँ अब फर्किन लागेको। अब तल्लो फ्लोरमा गएर एकछिन हेर्छु। ल साथीहरू, मलाई भने जस्तो चाहिँ केही भएन। ल म चाहिँ फर्किन लागेको। अब म सिधै नेपाली हलर जान्छु। उता गएपछि चाहिँ त्यहाँ नेपाली हलर छ। यस्तो छ यहाँको अवस्था चाहिँ। यहाँ चाहिँ बेलुका बत्ती बल्छ, कति मजाको देखिन्छ यो बेलुका बत्ती बल्दा चाहिँ उज्यालो। ल साथीहरू, म त्यहाँ मार्केट पनि गएर आएँ। मार्केटमा चाहिँ मैले खोजेको चिजहरू केही पनि पाइएन। अब मैले खोजेको चिज चाहिँ पाइएन। अब म नेपाली हलर गएर केही आवश्यक सामानहरू लान्छु, त्यसपछि फर्किन्छु म। यो नेपाली हलल नजिक चाहिँ चारैतिरबाट जेब्रा क्रसिङ गर्नुपर्छ। यहाँ चाहिँ सिग्नल लाइट बेगर चाहिँ जेब्रा क्रसिङ गर्न मिल्दैन, त्यही भएर म चाहिँ वेट गरिरहेको छु। अब जति बेला सिग्नल खुल्छ त्यसपछि जान्छु र फटाफट आवश्यक के के छ, के के सोचेर आएको थियो सबै लिएर जान्छु। अब चाहिँ कि खुल्नै लागिसकेको छ। सबैजना पारिपट्टितिरबाट पनि वारी आउनेहरू र दाहिने साइडबाट देब्रे जानेहरू, देब्रेबाट दाहिने जानेहरू सबैजना चारैतिर चाहिँ यहाँ मान्छेहरू पर्खिरहेको छ। अब खुल्ने टाइम भइसकेको छ। यहाँबाट 50 सेकेन्ड पनि लाग्दैन। ल सरर पारेर चाहिने सामान जति फटाफट लिइहाल्छु। ल साथीहरू, म चाहिँ फर्किसकेको छु अहिलेदेखि। ल अब म चाहिँ लाग्यो। अब मैले के के लिएर हिँडेँ त्यो चाहिँ अब तपाईँलाई भिडियोमा देखाउँछु। ल यो चाहिँ बाटोको दृश्य हो। यहाँ चाहिँ विभिन्न सामानहरू राखिएको हुन्छ। यहाँ चाहिँ धेरै थरी किनमेल गर्नका लागि मान्छेहरू आउने गर्छन् र आज शनिबार भएको हुनाले मान्छेको भिड पनि उत्तिकै छ। ल फाइनल्ली साथीहरू रुममा पनि आइपुग्यौँ। लगभग एक मान अथवा 10,000 जतिको सपिङ पनि गरियो है। के 8,000 सकेछ, 2,000 चाहिँ फर्केर आएछ। 10,000को नोटमा 2,000 फर्केर आउँछ। यो चामल लियो 3,500 चान्चुन, लगभग 3,600 जति भनौँ, 5 केजी चामलको। यहाँ 10वटा अन्डा छ। यो अन्डाको कति भन् त 314 रुपियाँ। त्यसपछि यो काचाकुचुक सामानहरू ल्याएको छ। केराको यो 206वटा छ। यसको चाहिँ कति भन्छ सानो सानो छ है। यसको लगभग 200 चान्चुन हो यसको पनि। त्यसपछि मटन मिक्स भनेको छ के अरे, यसको यो लगभग दुईटाको गरिकन 3,000। 1, 2, 3, 4, 5, 6। सानो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। Bye bye.